रुपन्देहीको तिलोत्तमा 13 करौजिया स्थित नेपाल मगर संघ वडा समितिको मगर सामूदाय भवन समुद्घाटन भएको छ। संघका अध्यक्ष कृष्ण बहादुर सारु मगरको अध्यक्षता तथा तिलोत्तमा नगरपालिका नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यतामा सम्पन्न भएको भवन उद्घाटन कार्यक्रम नगर प्रमुख खाँडले जातीय पहिचान र संस्कृतिले देशका सबै जात जातिहरूलाई एकजुट बनाउने र त्यसको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। देशको वीरतादेखि स्थानीय तहसम्म मगरहरूले देखाएको इमान्दारिता र बहादुरिताको तारिफ गर्दै देश विकासमा समेत मगरहरूको ठूलो योगदान रहेको उहाँले बताउनुभयो।
धर्मको हिसाबले, जातको हिसाबले, सांस्कृतिक हिसाबले एउटा विविधता भएको देश हो। विविधता हाम्रो कमजोरी होइन, विविधता हाम्रो शक्ति हो, विविधता एउटा फुलबारी हो। र आज हामी यो मगर भवनको उद्घाटन गरेका छौँ र विशेष गरेर आत्मा बिनाको शरीर र पहिचान बिनाको जातको कुनै पनि अर्थ छैन। मान्छेको शरीरमा आत्मा छैन भने त्यो मृत्यु सरह नै हो र कुनै पनि जातको पहिचान छैन भने त्यो जातको अर्थ रहँदैन। तर मगर जातिहरू यस्तो जात हो जसको इतिहास छ, संस्कृति छ, पहिचान छ, जसको वेशभूषा छ, जसको आफ्नै लिपि छ। त्यसले गर्दा अब हामीले यो इतिहास, भाषा, लिपि, यो संस्कृति र यो पहिचानलाई हामीले कसरी बचाउने, यसको संरक्षण र सम्वर्धन र यसको विकासलाई कसरी अगाडि गर्ने, त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
सो कार्यक्रममा अन्तर्राष्ट्रिय बौद्ध संघका सल्लाहकार झमबहादुर गुरुङले मगर एकता र मगरहरूको पहिचानलाई जोगाइराख्न सबै एकजुट हुनुपर्ने बताउनुभयो।
एउटा प्रयोगशालाको रूपमा विकास गर्न चाहन्छ, यसको लागि उहाँहरूप्रति मेरो हार्दिक कृतज्ञता, सम्मान, स्वागत भन्न चाहन्छु। त्यो एउटा भिजन थियो उहाँको, त्यो भिजन आजसम्म आएर नेपालका मगर संघले प्रत्येक इकाइमा नेपाल सरकारको मातहतमा रहेर अनुशासित भएर यो कामलाई अगाडि बढाउने क्रममा जिम्मा लिनु भएको छ। यो भवन बनाउने योद्धाहरू, यो भवन बनाउनको लागि सहयोग गर्ने नेपाल सरकारका प्रतिनिधि ज्यूहरू र यो भवनलाई बनाउनको लागि सहयोग गर्ने दानीदाताहरू सम्पूर्णलाई एकदम मेरो अन्तरात्मादेखि सम्मान स्वागत गर्न चाहन्छु।
सो अवसरमा विशिष्ट अतिथि तिलोत्तमा 13 का वडा अध्यक्ष नारायण ढकाल, मगर संघका नगर तथा वडा समितिका पदाधिकारीहरू र सदस्यहरू एवं स्थानीय मगर समुदायको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा मगर संस्कृति झल्किने नृत्य तथा झाँकी समेत प्रस्तुत गरिएको थियो।
बनाउन सक्ने अवस्था हुने थिएन। आज सबै यो टोलवासी मगरहरू एकता भएर आर्थिक सङ्कलन गर्नुभयो, यत्रो भवन बनाउन सफल हुनुभयो। यसमा यहाँ बस्ने अन्य टोलवासी वडा नम्बर 13 का सबैको उत्तिकै भूमिका पनि हुन सक्छ। यसप्रति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।